नमस्ते। कसले रोक्दैछ डिएक्सन गर्नलाई? केले रोक्दैछ डिएक्सन गर्नलाई? किन गर्ने डिएक्सन तपाईँ? स्वागत छ आज तपाईँहरूलाई डिएक्सन प्रमोद युट्युब च्यानलमा र देश तथा विदेशबाट डिएक्सन प्रमोद युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म प्रमोद तामाङ डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट यहाँहरूसँग जोड्ने जमर्को गर्दैछु र आज विशेष टपिकमा म यहाँहरूसँग बोल्नको लागि जोडिसकेको छु र मलाई आशा छ अनि मलाई विश्वास छ यहाँले डिएक्सन प्रमोद युट्युब च्यानल भर्खरै मात्रै हेर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँहरूलाई मेरो अनुरोध, सब्सक्राइब गर्नुहोला र सँगसँगै साइडमा रहेको बेल आइकनलाई पनि थिचेर सबैभन्दा छिटो डिएक्सन प्रमोद युट्युब च्यानलको भिडियोलाई यहाँले हेर्न पाउनुहुनेछ र सँगसँगै सुरुदेखि अन्तिमसम्म आजको भिडियोलाई पनि हेरेर साथ र सपोर्ट गर्नुहुनेछ। आशा गरौँ, विश्वास गरौँ, यहाँहरू डिएक्सन गर्न चाहनुहुने, डिएक्सन बुझ्न चाहनुहुने र संसारका कुनै पनि राष्ट्रबाट डिएक्सन गर्दै हुनुहुन्छ भने आज म तपाईँहरूको लागि डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट केही कुराहरू खुलस्त पार्ने प्रयास गर्दैछु। यहाँहरूले मलाई साथ दिनुहुनेछ अनि सपोर्ट गर्नुहुनेछ र सँगसँगै यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु भएर सबैजना तपाईँका चाहिँ आफन्तजन, मित्रजन, साथी भाइ, डिएक्सनका चाहिँ होल इन्टायर बिजनेस पार्टनरलाई यो भिडियोहरू तपाईँहरूले चाहिँ सेयरिङ गर्नुहुनेछ। ओके, तपाईँहरू डिएक्सन गर्दै हुनुहुन्छ, कहाँबाट गर्दै हुनुहुन्छ र कसरी गर्दै हुनुहुन्छ, यो विषयवस्तुमा जानुभन्दा अगाडि म तपाईँहरूसँग स्पष्ट पार्न चाहनुहुन्छ। डिएक्सन तपाईँ संसारको कुनै पनि सहरबाट गर्न सक्नुहुन्छ, संसारको कुनै पनि देशबाट तपाईँले डिएक्सन गर्न सक्नुहुनेछ र डिएक्सन गरिरहँदाखेरि तपाईँलाई डिएक्सन गर्न कसले रोकिरहेको छ त र डिएक्सन तपाईँ के को लागि गर्दै हुनुहुन्छ र केले रोक्छ तपाईँलाई डिएक्सन गर्नलाई? संसारको कुनै पनि कुनाबाट तपाईँले डिएक्सन गरिरहँदाखेरि तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि डिएक्सन आज संसारको र विश्वको एकदमै सर्वोत्कृष्ट मध्येको एक कम्पनी डिएक्सन हो र डिएक्सनले तपाईँलाई यति तपाईँले चाहेको जस्तो सपनाहरू पूर्ण गर्नेछन् र तपाईँले खोजेको सपनाहरू पूर्ण गर्नको लागि डिएक्सनले पक्कै पनि तपाईँहरूलाई साथ सपोर्ट गर्नुहुनेछ। र सँगसँगै डिएक्सन संसारको डाइरेक्ट सेलिङ कम्पनीहरू मध्येमा उत्कृष्ट 100 डाइरेक्ट सेलिङ कम्पनीहरू मध्येका 2018 को तथ्याङ्क अनुसार 15औं लेभलमा डिएक्सन कम्पनी छ र संसारको हरेक राष्ट्रमा डिएक्सन कम्पनीले ल्याएको जुन मार्केटिङ प्लान, डिएक्सनको चाहिँ भनौँ न अर्ग्यानिक उत्पादन गरिएका चाहिँ प्रोडक्टहरू सर्वत्र उपलब्ध भइसकेको छ। र डिएक्सन गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण तपाईँले बुझ्नुपर्ने कुरा डिएक्सन तपाईँले के को लागि गर्दैछन् र किन गर्ने भन्ने कुरामा तपाईँ प्रष्ट हुन जरुरी छ। डिएक्सनमा तपाईँले डिस्ट्रिब्युटर कोड बनाउनु ठुलो कुरा होइन, तर ठुलो कुरा यो चाहिँ मान्नुहोस् कि तपाईँ डिएक्सन के को लागि गर्दैछन् त। डिएक्सन वास्तवमा तपाईँले के को लागि गर्ने हो भने डिएक्सन तपाईँले जुन तपाईँको सपनाहरू छ, जुन तपाईँले चाहेको हरेक इच्छाहरू छ, जुन तपाईँ देश तथा विदेश घुम्न तपाईँ रुचाउनुहुन्छ, संसारको एकदमै भनौँ न राम्रो राम्रो ठाउँहरूमा तपाईँ जान तपाईँलाई मन लागिरहेको छ भनेदेखि त्यसको लागि तपाईँ डिएक्सन गर्नुपर्ने हुन्छ। र डिएक्सन नै यस्तो एउटा माध्यम हो जुन तपाईँले सोचेको हरेक सपनाहरू पूर्ण गर्नेछन्। जुन डिएक्सन कम्पनी यस्तो हो जुन तपाईँको चाहिँ भनौँ न आउने भविष्यको लागि र तपाईँको छोरा र छोरीहरूको लागि र तपाईँको चाहिँ भनौँ न नेक्स्ट जेनेरेसनको लागि तपाईँले सोच्दै हुनुहुन्छ कि तपाईँले केही गरेर मात्रै यो धरती छोडौँ भन्ने तपाईँको सङ्कल्प छ भनेदेखि त्यसको लागि गर्ने हो तपाईँले डिएक्सन। डिएक्सन आफैमा एउटा विश्वसनीय कम्पनी हो र डिएक्सनले संसारका हरेक मान्छेलाई, जो मान्छे डिएक्सनमा जोडिएको छ ती व्यक्तिहरूको लागि उहाँहरूले चाहेको हरेक सपनाहरू, हरेक इच्छाहरू र हरेक आकाङ्क्षाहरू पूर्ण गरिएको छ डिएक्सन कम्पनीले। यस डिएक्सन कम्पनीले आज 2 वर्षको अन्तरालमा मैले चाहेको सपनाहरू पनि पूर्ण गर्दैछन् र मैले वान बाई वान त्यो सपनाहरू पुरा हुँदैछ र गराउँदैछ। र डिएक्सन तपाईँले के को लागि गर्ने एकदमै महत्त्वपूर्ण कुरा यहाँनिर पनि छ। जब जब तपाईँ वृद्ध अवस्थामा पुग्छन् र वृद्ध अवस्थामा पुगिसकेपछि तपाईँको इन्कम त्यो बेलामा तपाईँको कुनै पनि इन्कम हुने माध्यमहरू हुँदैन। र जुन इन्कम नहुने माध्यमको लागि जहाँसम्म कि तपाईँ वृद्ध अवस्थामा हुँदाखेरि तपाईँको इन्कम नहुँदाखेरि तपाईँलाई त्यो खालको चाहिँ भनौँ न चिन्ताले सताउँछ, इन्कम छैन भनेर तपाईँलाई त्यस्तो खालको चाहिँ चिन्तितहरू चाहिँ तपाईँको मनमा आउँछ भनेदेखि त्यो इन्कम प्राप्त गर्नको लागि तपाईँले डिएक्सन गर्न जरुरी छ। डिएक्सन यस्तो प्लेटफर्म हो जुन तपाईँको चाहिँ भनौँ न अन्तिम घडीमा, अर्थात् तपाईँ वृद्ध अवस्था भएर अन्तिम क्षणमा पनि तपाईँलाई डिएक्सन कम्पनीले भन्ने छन् कि सर, तपाईँको यस महिनाको डिएक्सनको माध्यमबाट आएको कमिसन यति छ, कसलाई हस्तान्तरण गरौँ भनेर डिएक्सन कम्पनीले तपाईँलाई सोध्ने गर्छ। र त्यति बेला तपाईँले गर्वका साथ भन्न सक्नुहुनेछ कि मेरो यो अन्तिम, मेरो यस घडीबाट, यस ठाउँबाट म भन्न चाहन्छु कि मेरो अन्तिम क्षणमा मेरो आएको डिएक्सनको कमिसन मेरो छोरालाई, मेरो छोरीलाई, मेरो नातिलाई, मेरो नातिनीलाई हस्तान्तरण गरिदिनु होला। र डिएक्सनको जुनसुकै मेरो पोजिसनमा छ त्यो पोजिसन पनि मेरो नातिलाई, मेरो नातिनीलाई, मेरो छोरा वा छोरीलाई, तपाईँले इच्छाएको व्यक्तिलाई हस्तान्तरण गर्न पाउने यो डिएक्सन कम्पनीको नीति नियमहरू छ। यस कारणले तपाईँले डिएक्सन गर्न जरुरी छ। प्रिय मित्रजनहरू, प्रिय डिएक्सन प्रेमी साथीहरू र संसारका कुनै पनि कुनाबाट यस भिडियो हेर्दै हुनुहुन्छ भने डिएक्सन तपाईँले यस कारणले गर्न जरुरी छ। ओके, कसले रोक्दैछन् त डिएक्सन गर्नलाई तपाईँलाई? डिएक्सन गर्नलाई सबैभन्दा पहिला रोक्छन् त तपाईँले। डिएक्सन गर्न रोक्छन् त तपाईँभित्रको जुन एउटा सिक्न सक्ने क्षमतालाई विकास नगरिएको कारणले। डिएक्सन गर्न रोक्छ त तपाईँलाई तपाईँभित्र रहेको अहमताले। डिएक्सन गर्न रोक्छ त तपाईँभित्र भएको त्यो घमण्डपनले। प्लिज म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, डिएक्सन गर्नको लागि तपाईँ सिक्न तयारी हुनुहोस्। डिएक्सन गर्नलाई तपाईँभित्र भएको अहमतालाई त्याग्न तयार गर्नुहोस्। डिएक्सन गर्नको लागि तपाईँ हरेक क्षण डिएक्सनले उत्पादन गरिएका अर्ग्यानिक फुड सप्लिमेन्टलाई बुझ्ने प्रयास गरौँ। र डिएक्सन गर्नलाई अझै पनि तपाईँलाई रोक्ने तत्त्वहरू धेरै छन्। डिएक्सन गर्नलाई तपाईँलाई रोक्ने अन्त कतै पनि खोज्नु पर्दैन। डिएक्सन गर्नलाई तपाईँको घरभित्र पाउनेछन् सबैभन्दा पहिलो डिएक्सन रोक्ने ती व्यक्तिहरू। डिएक्सन गर्नको लागि तपाईँको परिवारबाट सर्वप्रथम तपाईँलाई रोक्ने प्रयास गर्छ र त्यसपछि तपाईँभित्र भएको डरले तपाईँलाई डिएक्सन गर्न रोक्छ। तपाईँभित्रको डर त्यो हो कि जुन तपाईँको प्रोफेसनल लेभलबाट तपाईँले डिएक्सन गर्न रुचि राखेछ भने पनि तपाईँको साथीभाइले तपाईँलाई केही भन्ला कि भन्ने तपाईँभित्रको डरले तपाईँलाई डिएक्सन गर्न रोक्छ। डिएक्सन गर्न रोक्छ। अरू चिज भनेको चाहिँ तपाईँलाई मेरो गाउँको, मेरो समाजको, मेरो आफन्तजनले, मेरो धेरै साथीभाइहरूले मलाई डिएक्सन गरिरहँदाखेरि र डिएक्सनको बारेमा बोलिरहँदाखेरि केही भन्लान् कि भन्ने तपाईँभित्रको त्यो एउटा अहमताले तपाईँलाई डिएक्सन गर्न रोक्छ। भने अब म तपाईँसँग के प्रश्न पार्न चाहन्छु भने, तपाईँ डिएक्सनबाट मैले सुरुमै भने तपाईँ अन्तिम क्षणमा पनि डिएक्सनको माध्यमबाट इन्कम गर्न चाहनुहुन्छ भने यी चिजहरूलाई जसले तपाईँलाई डिएक्सन गर्न रोक्दै हुनुहुन्छ, जसले तपाईँ डिएक्सन गर्नको लागि हिचकिचाइरहनु भएको छ, जुन तपाईँभित्रको डर, जुन तपाईँभित्रको अहमता, जुन तपाईँभित्रको घमण्ड, यी चिजलाई तपाईँले एकदमै बनाउन परवाह नगरिकन डिएक्सनको मल्टिभिजन र डिएक्सनको वर्ल्ड वाइड बिजनेसमा तपाईँले बुझ्ने प्रयास र बुझाउने प्रयास र तपाईँ आफैमा एउटा विश्वासको चाहिँ त्यो एउटा दारिलो खम्ब बनाएर तपाईँ डिएक्सनमा अघि बढ्न चाहनुभयो भने तपाईँलाई डिएक्सन गर्न कोही कसैले रोक्दैनन्। जसले रोकेको थियो, जसले तपाईँको बारेमा अर्थात् तपाईँले डिएक्सन गरिरहँदाखेरि चाहिँ भनौँ न यावत कुराहरू गरेर तपाईँलाई रोक्ने प्रयास गरेको थियो, त्यही व्यक्तिहरू तपाईँसँग जोडेर डिएक्सन गर्नको लागि ललायत हुनेछन् आउने दिनहरूमा। तपाईँले डिएक्सन गरेर त हेर्नुहोस्, प्रयास गरेर त हेर्नुहोस्। वास्तवमा डिएक्सन आजको भोलि हुने त होइन, तर निरन्तरताले चाहिँ तपाईँले निश्चित रूपमा डिएक्सनमा सफलता तपाईँले पक्कै पनि प्राप्त गर्न सक्नुहुनेछ। मलाई विश्वास छ यहाँहरूले मेरो डिएक्सन प्रमोद युट्युब च्यानललाई त्यति नै माया गर्नुहुन्छ अनि डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट आएको डिएक्सन व्यवसायको लागि चाहिने हरेक टेक्निकका कुराहरूका भिडियो पनि तपाईँहरूले धेरै माया गर्नुहुनेछ।
र म अब आउँछु पोइन्टेड नम्बर, केले रोक्छ डिएक्सन गर्नलाई तपाईँलाई। तपाईँलाई डिएक्सन गर्नलाई अरू केहीले पनि रोक्दैन, तपाईँको चाहनाले रोक्छ मित्रजनहरू, तपाईँको चाहनाले रोक्छन् मेरा प्यारा दिदीबहिनीहरू। यस कारणले तपाईँको चाहना यस्तो मजबुत बनाउनुहोस् जुन एउटा कुनै पनि त्यस्तो वस्तु नहोस् जुन तपाईँको चाहनालाई फोड्न सकोस्। तपाईँको चाहनालाई यस्तो बनाउनुहोस् जुन चाहना चट्टानभन्दा पनि बलियो होस्, जुन तपाईँको चाहना समुद्रभन्दा पनि विशाल होस्। त्यो समुद्रबाट जसले जति इच्छा लाग्छ त्यति निकालेर लाँदा पनि तपाईँको समुद्रबाट कहिले पनि घटेर नजाओस्। त्यस्तो किसिमको विकास गर्नुहोस् तपाईँको चाहनालाई। र तपाईँको चाहनाले तपाईँलाई डिएक्सन गर्न रोकेको हुन्छ। र यस कारणले गर्दाखेरि तपाईँको चाहनालाई यस्तो मजबुत बनाउनुहोस् जुन चाहना तपाईँको सिलसिला होस्, जुन चाहना तपाईँको हावा होस्, जुन चाहना तपाईँको नदी होस्। नदी कहिले पनि रोक्दैन। जसले नदीलाई रोक्ने प्रयास गर्छ, नदी कहिले पनि त्यो रोक्ने तत्त्वसँग डराएर भाग्दैन। त्यो नदीले जसले जस्तो तरिकाले रोके पनि त्यसले फोरेर छिचोलेर आफ्नो समुद्रसम्म पुग्ने लक्ष्यलाई तय गर्छ र अन्तत ऊ समुद्रसम्म पुगेरै छाड्छ। हावा, जुन हावालाई हामीले जस्तो गरेर पनि रोक्ने प्रयास गर्छौँ नि, हावा कहिले पनि रोक्न सक्दैन। जुन हावा उसको लक्ष्य जहाँसम्म छ, ऊ जहाँसम्म पुग्न चाहन्छ ऊ त्यहाँसम्म पुगेरै छाड्छ। जुन चाहना तपाईँको यस्तो खालको मजबुत बनाउनुहोस्, जुन चाहनाको कारणले गर्दाखेरि तपाईँको हरेक इच्छा र आकाङ्क्षाहरू, तपाईँको हरेक खुसी र ममताहरू, तपाईँको हरेक आर्थिक स्वतन्त्रता र तपाईँको 24 घन्टा टाइमलाई तपाईँलाई स्वतन्त्रता दिलाउँछ, जुन तपाईँको चाहनाको कारणले। यस कारणले गर्दाखेरि डिएक्सन गर्न रोक्ने तत्त्वहरू भनेको यी चिजहरू नै हुन् र यो चिजले तपाईँले मजबुत बनाउने प्रयास गर्नुहोस्। डिएक्सनबाट तपाईँले मनक्के इन्कम गर्नुहोस्। डिएक्सनबाट तपाईँले चाहेको जति फ्रिडम तपाईँले लिनुहोस्। डिएक्सनले तपाईँलाई खुल्ला आह्वान गरिरहेको छ। डिएक्सन गर्नको लागि तपाईँसँग करोडौँ अरबौँ इन्भेस्टमेन्ट चाहिन्छ भन्ने छैन। तपाईँसँग चाहिन्छ त सिर्फ तपाईँको इच्छा, तपाईँको विश्वास, तपाईँको मेहनत र तपाईँको धैर्यता। यी चिजले तपाईँलाई डिएक्सनबाट स्वतन्त्रता, आर्थिक स्वतन्त्रता र तपाईँलाई चाहेको खुसी, तपाईँले जति चाहिन्छ त्यति खुसी डिएक्सनले दिन्छ। तपाईँलाई जति फ्रिडम चाहिन्छ त्यति दिन्छ डिएक्सनले। र तपाईँले हरेक इच्छा र आकाङ्क्षाहरू डिएक्सनबाट निश्चित रूपमा दिन्छ। जुन तपाईँसँग हुनुपर्ने कुराहरू, इच्छा शक्ति, जुन तपाईँसँग हुनुपर्ने धैर्यता, जुन तपाईँसँग हुनुपर्ने हिम्मत र जुन तपाईँसँग हुनुपर्ने डरसँग डढेर लड्ने हिम्मत, यी चिजहरूलाई तपाईँले मजबुत तरिकाले तपाईँले मनन गरेर डिएक्सनको मल्टिभिजन बिजनेसलाई बुझेर तपाईँ अगाडि बढ्न चाहनुभयो भने निश्चित रूपमा तपाईँ डिएक्सनको माध्यमबाट फ्रिडम लाइफ पाउन सक्नुहुनेछ। डिएक्सनको माध्यमबाट तपाईँ अन्तिम घडीमा पनि तपाईँले इच्छाएको व्यक्तिलाई तपाईँले चाहेको जति खुसी छाडेर जान सक्नुहुनेछ। डिएक्सनको कारणले गर्दाखेरि तपाईँ यो धरती छाडेर गए तापनि तपाईँ अमर रहिरहनेछ। अमर यस कारणले रहनेछ कि जुन तपाईँले गरेको डिएक्सनको योगदानले र जुन दिन तपाईँको योगदानको कारणले तपाईँले यस धरती छाडेर जाँदा पनि तपाईँको डिएक्सनको इन्कमले जसले तपाईँले हस्तान्तरण गरेर जानुभएको थियो, उहाँहरूले निश्चित रूपमा तपाईँलाई हरेक क्षण याद गर्नेछन्, हरेक पल तपाईँलाई याद गर्नेछन्, जुन कि डिएक्सनको हरेक महिनामा जुन इन्कमहरू डिएक्सनले दिइरहँदाखेरि उहाँले पक्कै पनि र निश्चित रूपमा नाम लिनेछन् कि मेरो फलनाको कारणले गर्दाखेरि म आज खुसी छु, म आज हेप्पी छु, म आज जहाँ पनि जान सक्छु, म आज जे पनि गर्न सक्छु डिएक्सनको इन्कमको कारणले। तर यो सबै चिज मलाई गरेर गएका हौँ तपाईँको कारणले। तपाईँको नाम लिनेछन्, तपाईँलाई वाह वाह गर्नेछन् कि तपाईँ यस धरती छाडेर जाँदा पनि हरेक सेकेन्ड तपाईँ जीवित हुनेछन्। यस कारणले तपाईँले डिएक्सन गर्न जरुरी छ। यस कारणले डिएक्सन बुझ्न जरुरी छ। मलाई विश्वास छ आजको यस भिडियो हेरिसकेपछि तपाईँले यस भिडियोलाई अन्तरात्मादेखि बुझ्नुहुनेछ र तपाईँले हरेक तपाईँको फ्यामिलीलाई यो भिडियो हेर्नुपर्छ र तपाईँको हरेक फ्यामिलीलाई भन्नुहुनेछ कि डिएक्सन तपाईँ र मैले गर्नुपर्ने रहेछ।
डिएक्सन हरेक परिवारले गर्नुपर्ने रहेछ र डिएक्सनले यो चिजहरू चाहिँ हामीलाई प्रदान गर्ने रहेछ भनेर तपाईँले अहिले भर्खरैबाट तपाईँले प्रयास गर्नेछ बुझ्नको लागि, बुझाउनको लागि। मैले अरू कसैले भनेको छैन, भर्खरै तपाईँले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको लागि भन्दैछु। यस, तपाईँको लागि। यस, तपाईँ। यस मिस, तपाईँको लागि। यस सर, तपाईँको लागि। प्लिज, मैले अहिले यहाँबाट डिएक्सनको बारेमा यी विविध कुराहरू गरिरहँदाखेरि भर्खरै तपाईँले डिएक्सनको बारेमा खोज्ने प्रयास गर्नुहोस्। खोज्ने ठाउँ कहीँ पनि जानु पर्दैन, तपाईँसँग छ। जुन मोबाइलबाट तपाईँले हेर्दै हुनुहुन्छ, जुन ल्यापटपबाट तपाईँले हेर्दै हुनुहुन्छ, त्यहाँ तपाईँले गुगलमा सर्च गर्नुहोस्, www.dxn2u.com गएर डिएक्सनको बारेमा तपाईँले बुझ्न सक्नुहुनेछ। अनि हेर्नुहोस्, डिएक्सनले जति पनि मैले भनेका कुराहरू दिन्छ या दिँदैन। ओके, यति भन्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। उही तपाईँहरूको चाहिँ बनाउन प्यारो साथी, भाइ, दाई जो सम्झिनुहुन्छ, प्रमोद तमाङ नेपालबाट। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन। अनि डिएक्सन प्रमोद युट्युब च्यानललाई त्यति नै तपाईँले माया गरिदिनु हुनेछ भन्ने आशा र विश्वास गर्दै तपाईँहरूको माझबाट आजको बसाइमा छुटिन चाहन्छु र आउने दिनहरूमा यस्तै यस्ता मिठो मिठो भिडियो लिएर आउने तपाईँहरूलाई वचन दिँदै आजको लागि बिदा हुन चाहन्छु। जय नेपाल। Keep learning DXN company. Thank you so much.